नेपालको वन, वातावरण र जलवायु परिवर्तनका मुद्दालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गम्भीर चासोको रूपमा स्थापित गर्ने
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हाम्रा सञ्चारकर्मी मित्रहरूको भूमिकाको सधैँ म सम्मान योग्य र स्मरण लायक रहेको कुरा महसुस गरेको छु। उपस्थित महानुभावहरू, वन तथा वातावरण मन्त्रालयले यो एक वर्षको अवधिमा उल्लेखनीय सुधारात्मक कार्य सम्पादन गर्दै देशको वन तथा वातावरण क्षेत्रको सन्तुलित विकास र यसको उपयोगको दायित्व पुरा गर्न सफल भएको छ। मन्त्रालयको नेतृत्वमा गरिएका नीतिगत सुधार, प्रशासनिक परिचालन र दिगो विकासमा केन्द्रित पहलहरूले सरकारको प्रभावकारिता मात्र होइन, देशको समकालीन जिम्मेवारीलाई चित्रण गरेको छ। यो अवधिमा हरित अर्थतन्त्र विकासको दिशा अवलम्बन गर्दै वन तथा वातावरण संरक्षण, हिमाल, हिमताल र हिमनदी संरक्षण, जैविक विविधता प्रवर्धन, वातावरणीय प्रभाव मूल्याङ्कनका लागि नीतिगत सुधारका कामहरू भएका छन्। तपाईहरूको पल पलको सहयोगका कारण मन्त्रालयले तय गरेका आर्थिक लक्ष्यहरू वार्षिक लक्ष्यभन्दा धेरै उपलब्धि हासिल भएको छन्। उपस्थित महानुभावहरू, मैले वन तथा वातावरण मन्त्रालयको कार्य जिम्मेवारी सम्हालेदेखि वन तथा वातावरण मन्त्रालयले कार्य प्रक्रियामा सहजीकरण तथा निर्णय प्रक्रियामा चुस्तता ल्याउन नीतिगत तथा प्रक्रियागत सुधार गरी वन तथा वातावरण प्रशासनलाई सेवाग्राही मैत्री बनाइएको छ। तथापि सुधारका क्षेत्रहरू अझै पर्याप्त रहेका छन्। यस अवधिमा नीतिगत, संस्थागत तथा प्रक्रियागत प्रयासहरू भएका छन्, जसबाट वन, वातावरण, जैविक विविधता संरक्षण, प्रदूषण नियन्त्रण, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, जलवायु परिवर्तनका चुनौतीको सामना गर्न र कार्बन व्यापारबाट प्राप्त लाभ लिन पछिसम्म सहयोग पुग्ने भएको छ। वन वातावरण, जैविक विविधता, वन वातावरण र जैव विविधता संरक्षण, जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न वैदेशिक अनुदान सहायताका लागि सम्झौताहरू भएका छन्। समग्र रूपमा मेरो यो अवधि कार्य सम्पादनको हिसाबले सफल रहेको जानकारी गराउन चाहन्छु। नीतिगत सुधारहरू। हाम्रो कार्यकालमा सङ्घीयतापछि बन्नै पर्ने महत्त्वपूर्ण चारवटा रणनीतिहरू तयार भई नेपाल सरकारले स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। सक्रियता तथा पहलमा चारवटा वन क्षेत्रका महत्त्वपूर्ण रणनीतिहरू स्वीकृत भएका छन्। साथै 11वटा कानुनी दस्तावेजमा जनअपेक्षा अनुसार संशोधन तथा सुधार गरिएको छ। 1. राष्ट्रिय वनको एकीकृत रणनीतिक योजना 2081 देखि 2100 सम्मको लागि बनाइएको छ। बाह्य मिचा प्रजाति व्यवस्थापन रणनीति, राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 तयार पारिएको छ। राष्ट्रिय बाँस तथा बेत विकास रणनीति 2081 तयार पारिएको छ र राष्ट्रिय रेड प्लस रणनीति 2081 तयार भएको छ। 2. राष्ट्रिय दस्तावेजको निर्माण। मैले कार्यभार लिए लगत्तै वन क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण कानुनी तथा प्राविधिक दस्तावेजहरू तयार भई स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। वन क्षेत्रको दिगो व्यवस्थापन भई काठ दाउराको उत्पादन वृद्धि, आयात प्रतिस्थापन तथा काठजन्य सामग्री प्रयोग गर्ने उद्योगलाई कच्चा पदार्थको उपलब्धता सहज बनाउन आवश्यक रहेको दिगो वन व्यवस्थापन मापदण्ड 2081 जारी गरिएको छ। यो मापदण्डले वनको उत्पादन गर्ने विषयमा रहेको अन्यलता हटेको छ। नेपालले तेस्रो राष्ट्रिय रूपमा निर्धारण गरिएको योगदान एनडिसी 3 सार्वजनिक गरिएको छ, जसमा आगामी 10 वर्षभित्र ऊर्जा, यातायात, वन क्षेत्रसँग सम्बन्धित हरित गृह ग्यास उत्पादन न्यूनीकरण गर्न तथा जलवायु अनुकूलन सम्बन्धी परिमाणात्मक र नीतिगत लक्ष्यहरू तय गरी राष्ट्रिय दस्तावेज तयार गरिएको छ। 2. नेपालको भू उपयोग क्षेत्र एउटै नक्सामा हेर्न पाइने गरी नेपालको राष्ट्रिय भूक्षेत्र National Land Cover Monitoring System नक्साङ्कन र प्रकाशन भएको छ। नेपालमा पाइने वन वनस्पतिको विवरण एउटै पुस्तिकामा अध्ययन गर्न पाइने गरी नेपाल फ्लोरा अनलाइन प्रकाशन भएको छ। भूक्षयको अवस्थालाई ख्याल गर्दै जलाधारको राष्ट्रिय नक्साङ्कन तथा एटलास निर्माण प्रकाशन पनि भएको छ। 3. सेवा प्रवाह र सुशासन। हामीले वन क्षेत्रको सुशासन तथा सेवा प्रवाहमा सरलीकरण गर्न वन तथा वातावरण क्षेत्रको सुधार कार्ययोजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको छ। वनमा सुशासनको आभास अनुभूत गराउन हामी सफल भएका छौँ। जहिले पनि वन मन्त्रालयले नागरिकहरूको गुनासोको सम्बोधन र सुनवाई नगरेको कुरा सुनिने गरेको थियो। यो वर्ष अहिलेसम्मकै धेरै अथवा कुल गुनासोमध्ये 62% भन्दा बढी फर्च्यौट भएको छ। यसले वन तथा वातावरण मन्त्रालय र सरोकारवालाहरू बीचको विश्वास बढेको छ। विकास आयोजना सञ्चालनका लागि सहज रूपमा वन क्षेत्रको प्रयोगका सन्दर्भमा सहजीकरण गर्ने गरी केही नेपाल ऐन संशोधन मार्फत वन ऐन संशोधन प्रतिनिधि सभाबाट पारित भइसकेको छ। राष्ट्रिय निकुञ्ज वनस्पति उद्यान क्षेत्रमा स्वदेशी तथा विदेशी पर्यटकहरूका प्रवेशका लागि टिकटको लागि अनलाइन प्रणालीको सेवा कार्यान्वयनमा ल्याई विस्तार गरिएको छ। हिमाली क्षेत्रका नागरिकहरूको जीविकोपार्जनका लागि महत्त्वपूर्ण जडीबुटी यार्सागुम्बाको सङ्कलन तथा ओसार पसार सहज बनाउनका लागि निर्देशिका 2081 स्वीकृत गरिएको छ। नेपाल सरकारले सञ्चालन गर्ने सार्वजनिक संस्थान घाटामा जाने प्रवृत्ति चिर्दै वन निगम र जडीबुटी प्रशोधन केन्द्रमा कार्यान्वयन पक्षमा जोड दिँदै नाफामा गएको जानकारी गराउन चाहन्छु। यसैबीच ध्वस्त भएको सन्चो उत्पादनको पुनः उत्पादन सुचारू भएको पनि जानकारी गराउन चाहन्छु। भू तथा जलाधार संरक्षणको सेवा प्रवाह जनमैत्री तथा उपभोक्तामुखी बनाइएको छ। 4. वन क्षेत्रको वृद्धि तथा वनको विस्तार तथा उत्पादनमा वृद्धि। हाम्रो मन्त्रालयले मूल कार्यभार वन क्षेत्र घट्न नदिनु हो। वन तथा वातावरण मन्त्रालयको मुख्य जिम्मेवारी वन क्षेत्रको कार्यभार वन क्षेत्रलाई घट्न नदिनु हो। सन् 2020 सम्म 45.31% रहेको वन क्षेत्र सरकार र समुदायद्वारा संरक्षण तथा व्यवस्थापन गरी 46.08% पुगेको छ अहिले। यसले वन क्षेत्रको विकास तथा विस्तार भएकोले हामीलाई खुसी लागेको छ। गत आर्थिक वर्षसम्म 3 करोड मात्र उत्पादन भएको काठ चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्ममा जम्मा 3 करोड 35 लाख क्युफिट काठको उत्पादन भएको छ। काठको उत्पादनमा थप वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउनेतर्फ हामी केन्द्रित भएका छौँ। साथै प्लाइवुड उद्योग तथा जडीबुटी मुख्य विदेश निर्यात हुने वस्तुमा परेकोले हाम्रा काम कारबाही आर्थिक विकास केन्द्रित भएको जानकारी गराउन चाहन्छौँ। वनको दिगो व्यवस्थापन हुने गरी वनमा भएका ढलेका, सुकेका र बुढा रुख सङ्कलन गरी काठ दाउराको उत्पादन बढाउने, काठ दाउराको आपूर्ति गर्ने र फर्निचर लगायतका वनजन्य सामग्री उत्पादन गर्ने उद्योगलाई सरल रूपमा कच्चा पदार्थ उपलब्ध गराउने मन्त्रालयको नीति अनुरूप मन्त्रालयले दिगो वन व्यवस्थापन भएको क्षेत्रफल चालु आर्थिक वर्षमा 1 लाख हेक्टर पुर्याउने लक्ष्य राखेकोमा हालसम्म 100% प्राप्त भएको कुरा जानकारी गराउन चाहन्छौँ। साथै वन उद्यमका लागि समृद्धिका लागि वन कार्यक्रम मार्फत कृषि विकास बैङ्क मार्फत सहुलियत दरमा करिब 3 अर्ब ऋण प्रवाह सुनिश्चितता गरिएकोमा सोको ब्याजदर घटाउनेतर्फ प्रक्रिया अन्तिम चरणमा पुगेको अवस्था छ। यो वर्ष वन उद्यमशीलता र रोजगारीमा उल्लेख्य प्रगति भएको छ। अहिलेसम्म 41,000 व्यक्ति अथवा 1,48,42,000 श्रम दिन बराबरको रोजगार प्रदान गरिएको छ। 5. जलवायु परिवर्तन र नेपालको उपस्थिति। जलवायु परिवर्तन हिमाल र मानव जातिको भविष्य मुख्य विषय राखी सगरमाथा संवादको पहिलो संस्करण प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, परराष्ट्र मन्त्रालय तथा वन तथा वातावरण मन्त्रालयको सहआयोजनामा सम्पन्न गरी सम्मेलनको निष्कर्ष स्वरूप 25 बुँदे सगरमाथा कार्य आह्वान सगरमाथा कल फर एक्सन सार्वजनिक गरिसकिएको छ। जलवायु परिवर्तनले नेपाल र नेपाली समुदायलाई प्रभाव पारेको विषय अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ। यस वर्ष बोन सेसनमा हाम्रो हिमाल माउन्टेनको विषयले महत्त्वपूर्ण प्राथमिकता पाएको छ। हामीले गत वर्ष माउन्टेन विपद व्यवस्थापन र जलवायु वित्तको मुद्दा सहित कोप 29मा सहभागी भएका थियौँ। प्रस्तुत मुद्दामा हाम्रो उपस्थितिले सार्थकता पाएको छ। 6. विकास आयोजनाका लागि सहजीकरण। विकास आयोजनाका लागि वन क्षेत्रको रुख कटान तथा जग्गा प्राप्तिको लागि आवश्यक प्रक्रिया वेबसाइटमै राखेर सेवाग्राहीलाई सहजता प्रदान गर्दै 2082-25 सम्ममा कुल 41वटा विकास आयोजनालाई 608.85 हेक्टर वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका 1,03,788 रुखपोल हटाउने अनुमति दिइसकिएको छ। सम्मानित सर्वोच्च अदालतको राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रमा विकास आयोजनाको काम गर्ने सन्दर्भमा पूर्ण पाठ प्राप्त भएको भए थप स्पष्टता कायम हुन गई विकास आयोजनाहरूको थप सहजीकरण गर्न मन्त्रालयलाई सहयोग पुग्ने थियो। विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रियालाई र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ र फाइलहरूको स्टाटस वेब पेजमा 15-15 दिनमा राख्ने गरिएको छ। यस अवधिमा 20वटा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA, 30वटा क्षेत्र तथा कार्यसूची निर्धारण SDTOR, 5वटा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA, 9वटा परिमार्जित वातावरण व्यवस्थापन योजना SEIA स्वीकृत भएको छ। वन क्षेत्रबाट खनिज पदार्थ उत्खनन र उपयोगमा सहजीकरण गर्न र निश्चित मापदण्ड निर्धारण गर्न राष्ट्रिय प्राथमिकता प्राप्त खानीजन्य उद्योगहरूका लागि कच्चा पदार्थ उपलब्ध गराउने सम्बन्धी मापदण्ड 2081 स्वीकृत भइसकेको छ। 7. कार्बन व्यापारमा ऐतिहासिक सफलता। हाम्रो नेतृत्वमा पेरिस सम्झौता बमोजिम कार्बन व्यापारका लागि स्विडेन सरकारसँग द्विपक्षीय सम्झौता समेत भइसकेको छ। लामो समयदेखि कार्बन उत्सर्जन कटौती गरे बापत भुक्तानी पाउने रेड प्लसको रकम प्राप्त हुन कठिनाई भएकोमा तराईका 13 जिल्लाको करिब 18 लाख टनको कार्बन बिक्रीबाट 10 मिलियन अमेरिकी डलर प्राप्त सुनिश्चित भई सो रकम 80% वन व्यवस्थापन गर्ने समुदाय र व्यवस्थापककोमा जाने गरी लाभ वितरण योजना स्वीकृत गरिएको छ। बागमती, गण्डकी र लुम्बिनीको 32 लाख हेक्टर वन क्षेत्रको कार्बन बिक्रीको वार्ता सम्पन्न भएको छ। नेपाल सरकारले वार्ताको सम्झौताको दस्तावेज स्वीकृत गर्ने तयारीमा रहेको छ। साथै कर्णाली, कोशी र अन्य क्षेत्रको कार्बन मापन, खरिद तथा बिक्रीको खाका तयार गरिएको छ। वन ऊर्जा, वन फोहोर उद्योग तथा यातायात क्षेत्रमा उत्सर्जन कटौती भएको कार्बन बिक्रीका लागि निजी क्षेत्रको सहभागिता हुने गरी कार्बन व्यापार नियमावली 2082 तर्जुमा गरी स्वीकृतिका लागि अन्तिम चरणमा रहेको छ। 8. संरक्षण र वृक्षारोपण अभियान। चुरे संरक्षण कार्यक्रमको प्रगति उत्साहजनक भए पनि राष्ट्रपति चुरे कार्यक्रमलाई मार्गदर्शन गर्ने चुरेको गुरुयोजनालाई तिनै तहको अपनत्व हुने गरी समयसापेक्ष संशोधनको खाका तयार गरिएको छ। वन तथा वातावरण मन्त्रालयले प्रदेश सरकारसँगको सहकार्यमा 77 जिल्लामा निशुल्क बिरुवा वितरण, घर दैलो बिरुवा वितरण कार्यक्रम विधि अपनाउँदै सगरमाथा संवादको मूल मर्म र भावना अनुरूप नेपालबाट नै हिमालय जोगाउने प्रयासका रूपमा समेत वृक्षारोपण अभियानलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने गरी सगरमाथा वृक्षारोपण महाअभियान सञ्चालन गरिएको छ। हालसम्म करिब 30 लाख बिरुवा वृक्षारोपण र वितरण भएको जानकारी गराउन चाहन्छौँ। वन डढेलो नियन्त्रणका सन्दर्भमा अन्य मन्त्रालय र समुदायसँग मिलेर वनबाट नियमित रूपमा प्रज्वलनशील पदार्थ निकाल्ने र मल बनाउने कार्यमा प्राथमिकता दिई सुरुवात गरिएको छ। वन डढेलोको बिमा कार्यक्रमबाट 496 जनाको सामूहिक दुर्घटना बिमा पनि भएको छ। 9. जैविक विविधता तथा वन्यजन्तु संरक्षण। नेपालमा पहिलोपटक पहाडकी रानी भनेर चिनिने हिमचितुवाको अवस्था सर्वेक्षण कार्य सम्पन्न भई नेपालमा 397वटा हिमचितुवा रहेको प्रतिवेदन सार्वजनिक गरिएको छ। जैविक विविधताको हटस्पटको रूपमा रहेको गुल्मीको मदाने, रेसुङ्गा, सुर्खेतको काँक्रेबिहार, कैलालीको बसन्ता, बर्दियाको खाता र कैलाली कञ्चनपुरको लालझन्डी मोहना वन संरक्षण क्षेत्रको व्यवस्थापन कार्ययोजनाको तयार गरिएको छ। जैविक तथा वन्यजन्तु संरक्षणका लागि इन्टरनेसनल बिग क्याट एलायन्सको सदस्यता प्राप्त गर्नका लागि नेपाल सरकारबाट निर्णय भइसकेको छ। यसबाट बाघ, चितुवा र हिमचितुवा र तिनको वासस्थान संरक्षण गर्न बहुपक्षीय सहयोग प्राप्त हुनेछ। सदर चिडियाखाना जाउलाखेलको व्यवस्थापनको जिम्मा राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिने गरी म्याद थप गरिएको छ भने निजी क्षेत्रबाट समेत चिडियाखाना सञ्चालन र व्यवस्थापनका लागि मापदण्ड निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। 10. विकास सहायता र सम्झौता। हामीले वन तथा वातावरण मन्त्रालयको नेतृत्व सम्हाले लगत्तै परियोजना विकास तथा जलवायु वित्त नेपालभित्र भित्र्याउन विशेष पहल भएको छ। यस अवधिमा करिब 11 अर्ब अन्तर्राष्ट्रिय वित्त भित्रिएको यहाँहरूका सामु जानकारी गराउन चाहन्छु, जसको विवरण देहाय बमोजिम रहेको छ। हालै नेपाल सरकारले ग्रिन क्लाइमेट फन्डबाट 5 अर्ब नेपाली रुपियाँ बराबरको अनुदान प्राप्त भएको छ। कोशी र गण्डकीका हिमताल र तल्लो तटीय क्षेत्रको विकासका लागि यसको सदुपयोग हुनेछ। सिन्धुली जिल्लामा Managing Watershed and Enhanced Resilience of Communities to Climate Change in Nepal, Karnali तथा सुदूरपश्चिम प्रदेशमा Climate Resilience and Livelihood Project र Capacity Building Initiative for Transparency सञ्चालनमा आएको छ। कर्णाली प्रदेशमा पारिस्थितिकी प्रणाली पुनरुत्थानका लागि Restoration of Forest and Mountain Ecosystem in Far West Nepal र मानव बाघ द्वन्द्व व्यवस्थापनका लागि चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा Managing the Human Tiger Interface in Nepal र मुस्ताङमा Mainstreaming Nature Based Solution and Enhance the Climate Resilience of Communities and Ecosystem in Himalayan Range of Nepal तयार गरी कार्यान्वयनमा जाने प्रक्रियामा रहेको छ। नेपाल सरकार र भारत सरकारबीच जैविक विविधता संरक्षण सम्बन्धी संलग्न समझदारी पत्र Memorandum of Understanding on Biodiversity Conservation गर्नका लागि नेपाल सरकारबाट पनि निर्णय भइसकेको छ। प्राविधिक सहायता अन्तर्गत नेपालमा नयाँ परियोजना विकासका लागि बाँसमा आधारित उद्यम विकासका लागि अध्ययन, चुरेको ग्राउन्ड वाटर रिचार्ज सम्बन्धी अध्ययन तथा पर्वतीय उत्पादनहरूको मूल्य श्रृङ्खलाको अध्ययनहरू भइरहेको छ। कर्णाली र सुदूरपश्चिमको पहाडी जिल्लाहरूलाई समन्वय गरी भू संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्न भूपरिधिमा आधारित जलवायु उत्थानशील विकास कार्यक्रम सञ्चालनमा आएको छ। दिगो वन व्यवस्थापन र वन क्षेत्र नभएको खाली सार्वजनिक प्रति नदी उकास तथा निजी जग्गामा वनको विकास मधेस र लुम्बिनी प्रदेशमा सञ्चालनमा रहेको समृद्धिका लागि वनमा 12 मिलियन अनुदान थप सम्झौता भएको छ। 11. मानव वन्यजन्तु र द्वन्द्व न्यूनीकरणका सन्दर्भमा जीएफ 8औं साइकल अन्तर्गत तराईमा मानव वन्यजन्तु कम गर्ने उद्देश्यको लागि WWF मार्फत जीएफबाट करिब 5 मिलियन डलर अनुदान प्राप्त भएको छ। यो रकमले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि उल्लेख्य योगदान दिनेछ। मानव वन्यजन्तु द्वन्द्वको विषय एउटा ठूलो चुनौतीको रूपमा रहेको छ। पार्टीका तर्फबाट संसदमा समेत यस विषयमा निरन्तर ध्यानाकर्षण भइरहेको छ। यस सन्दर्भमा तत्काल गर्न सकिने र दीर्घकालीन समाधानका बारेमा मन्त्रालयको तर्फबाट भएका प्रयासहरूबारे केही जानकारी गराउन चाहन्छौँ। यो आर्थिक वर्षमा देशका विभिन्न ठाउँहरूबाट 600 भन्दा बढी समस्याग्रस्त वन्यजन्तुहरू उद्धार र व्यवस्थापन गर्ने कार्य सम्पन्न भएको छ। पहिलो, वन्यजन्तुलाई वन तथा निकुञ्जभित्र नै रमाउने गरी वन्यजन्तुको संरक्षण गर्न घाँसे मैदान र पानीका स्रोतको व्यवस्थापन जस्ता वासस्थानको सुधारका कार्यक्रमहरू गर्न आवश्यक छ। त्यसका लागि कार्यक्रम सञ्चालन गरिएको छ। चालु आर्थिक वर्षको हालसम्मको 1000 हेक्टर जमिनमा घाँसे मैदान र व्यवस्थापन र 613 स्थानमा पानीका स्रोतहरू संरक्षण गरिएका छन्। दोस्रो, वन्यजन्तु जङ्गल बाहिर आई हुने द्वन्द्वलाई रोक्न र सकेसम्म द्वन्द्वै हुन नदिने निरोधात्मक उपाय अन्तर्गत सोलर फेन्सिङ, 5 किलोमिटर मेसजाली सहित तारबार निर्माण करिब 13 किलोमिटर निर्माण सम्पन्न भइसकेको छ। यसका साथै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक पूर्व सूचना प्रणाली र पूर्वाधारलाई व्यवस्थित बनाउने मन्त्रालयको तयारी रहेको छ। तेस्रो, निरोधात्मक उपाय अपनाउँदा पनि मानव वन्यजन्तु द्वन्द्व भई मानव, पशुधन तथा कृषि बालीको क्षति बापत राहतका रकमहरू रु 7 करोड 13 लाख वितरण भइसकेको छ। साथै आगामी दिनहरूमा राहत वितरणको कार्यलाई थप व्यवस्थित बनाउन बिमा कम्पनीहरूसँग समन्वय भइरहेको छ। जङ्गली रातो बाँदर र जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिसकिएको छ। टुहुरा तथा समस्याग्रस्त वन्यजन्तुलाई उद्धार गरी राख्ने व्यवस्था गरिएको छ। झापा लगायत देशका विभिन्न भागमा देखा परेको हात्तीको समस्या समाधानका लागि ऱ्यापिड रेस्पोन्स टिमको परिचालनको व्यवस्था गरिएको छ। वन क्षेत्र र आबादीको सिमानामा सोलर फेन्सिङ र हात्तीको सहज आवतजावतका लागि करिडोर निर्माण र व्यवस्थापनको कार्यक्रमहरू राखिएको छ। आगामी आर्थिक वर्षमा यसका लागि रु 2 करोड 50 लाख विनियोजन गरिएको छ र यसको कार्यान्वयन एनटिएनसी मार्फत हुने नै छ। 13. संरचनात्मक सुधार र स्रोत वृद्धि। मन्त्रालयको सङ्गठन र संरचना सुधारको लागि सर्वेक्षण र अध्ययनको काम भइरहेको छ। यो वर्ष अन्तर्राष्ट्रिय साझेदारको सहयोग लगायत नेपाल सरकारको बजेटमा समेत उल्लेख्य वृद्धि भएको छ। नेपाल सरकारको बजेट यो वर्ष सङ्घीयता कार्यान्वयनमा आए यताकै बढी अथवा 18.5% वृद्धि भएको छ। तसर्थ यो एक वर्षमा हामीलाई विश्वास गरी दिएको यो महत्त्वपूर्ण जिम्मेवारी तुलनात्मक रूपमा सकारात्मक भएको यहाँहरूलाई औपचारिक र अनौपचारिक प्रक्रियाले हामीलाई थप ऊर्जा मिलेको छ। नेपाली काङ्ग्रेस पार्टीका श्रद्धेय पङ्क्ति र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको सकारात्मक सहयोगले हाम्रो आत्मबललाई थप सुदृढ तुल्याएको छ। अन्तमा मन्त्रालयको कामलाई अझ प्रभावकारी बनाउन माननीय वन तथा वातावरण राज्यमन्त्रीज्यू, मन्त्रालयका सचिव लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, र समुदाय, विकास साझेदार, निजी क्षेत्र, हाम्रो सचिवालयको टिम र नागरिक समाजको सक्रिय सहयोगले र सधैँ यहाँहरूको सहयोग र यहाँहरूको हामीप्रतिको यो निरन्तरको सकारात्मक सद्भावको लागि विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँहरूले विगत झैँ सधैँ सकारात्मक र रचनात्मक सहयोग गरिरहनु नै हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।